आदरणीय दर्शकवृन्द तथा मेरो पूजनीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै प्रियजन साथीभाइहरू, म चाहिँ आज यहाँ म भन्दा पनि हामी चाहिँ यहाँ अब आज 3 नम्बर प्रदेश धुलिखेल स्थित यो खानुन पिनु टेलिसेलको चाहिँ वार्षिक उत्सव अर्थात् एनिभर्सरी डे मनाउनको लागि हामी सबै तयार भइसकेको छौँ। त्यस कारणले म सर्वप्रथम त जुनसुकै हामीले कार्यक्रम गर्नको लागि पनि एउटा अध्यक्षताको ग्रहण गर्नुपर्ने हुन्छ, अध्यक्षताको आवश्यक पर्छ। त्यसै कारणले अध्यक्षताको लागि हाम्रा वरिष्ठ कलाकार हुनुहुन्छ, उहाँलाई चाहिँ अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ वरिष्ठ कलाकार हाम्रो शङ्खबहादुर खिङ। साथै अध्यक्ष ज्यूसँग म कार्यक्रम सञ्चालन गर्नको लागि अनुमतिको अपेक्षा गर्दछु।
हाम्रो उद्घोषक र अथवा हाम्रो अध्यक्षज्यू पनि भनौँ न हाम्रो चाहिँ टिमको, त्यसकारण यो कार्यक्रम उद्घाटन गरिदिनु होला भनेर तपाईँलाई धेरै धेरै धन्यवाद। र यहाँ पाल्नु भएको सबै कलाकार दिदी बहिनी दाजुभाइ सबैलाई मेरो धन्यवाद। र यो हाम्रो वार्षिक उत्सव आजकै दिनमा एक वर्ष भएको छ कि हाम्रो सिरियल टेलिफिल्म खानु न पिनु पुरपुरमा चिनु भनेर हामीले चाहिँ अब यो अलिकता समय अनि त्यसकारण के अरे यो लकडाउनको कारणले गर्दा हामीले कार्यक्रम अलिकता सोचेको जस्तो गर्न पाएन। तर यसैमा पनि हामी अलिकता सानो कार्यक्रम गर्छौँ भनेर चाहिँ आज एक वर्षको चाहिँ वार्षिक उत्सव मनाउने भनेर यहाँ हामी दाजुभाइ सबै कलाकारलाई जम्मा गरेर हामी दुई चार शब्द बोल्ने र योलाई चाहिँ अलिकता जन्म भएको दिन भनिन्छ यसलाई। त्यसकारण हामीले चाहिँ अलिकता यसलाई केही गर्ने कि भनेर चाहिँ हामी सोचिरहेको छौँ। बाँकी कुरा हामी पछि गरौँला, अहिलेलाई धन्यवाद। पुष्पज्यू।
धन्यवाद सभा अध्यक्षज्यू। सभा अध्यक्षज्यूको आज्ञाअनुसार मैले कार्यक्रम सञ्चालन गर्ने अनुमति पाइसकेको छु। अब यसै क्रममा म सम्पूर्ण हाम्रो कलाकर्मी साथीहरू, सहयात्री साथीहरूप्रति आसन ग्रहणको काम चाहिँ अगाडि बढाउन चाहन्छु। सर्वप्रथम यस खानुन पिनु टिमको अथवा खानुन पिनु मिडियाको चाहिँ सर्वप्रथम सङ्गीता बमजनलाई आसन ग्रहणको गरिदिनु हुन अनुरोध गर्दछु। दर्शकवृन्द, अहिले हामी चाहिँ यस ठाउँमा यो धुलिखेल स्थित यो खानुन पिनु मिडिया अन्तर्गत खानुन पिनु टेलिसेलको वार्षिक उत्सवमा छौँ, अर्थात् एक वर्ष पुगेको उपलक्ष्यमा एनिभर्सरी डे चाहिँ हामीले मनाउन लागेका छौँ। र यसै क्रममा आसन ग्रहणको लागि हाम्रो यस टिमको, यस खानुन पिनु टिमको चाहिँ कोष अध्यक्ष राजेश खड्कालाई स्टेजमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
फेरि म आसन ग्रहणकै क्रम जोड्न चाहन्छु। अब हाम्रो यही खानुन पिनु टिमको हामी सहकर्मी सहयात्री साथी हाम्रो राम भुजेललाई स्टेजमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। आसन ग्रहणकै क्रम जोड्न चाहन्छु। यसै क्रममा फेरि पनि आसन ग्रहण गर्ने क्रम जारी छ हाम्रो। यसै क्रममा चाहिँ हाम्रो यसै टिमको हाम्रो सहकर्मी कलाकार साथी हरि खत्रीलाई चाहिँ स्टेजमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै क्रममा फेरि पनि म आसन ग्रहणकै क्रम जारी राखिरहेको छु। यसै क्रममा फेरि आसन ग्रहण गरिदिनको लागि हाम्रो यही टिमको हाम्रो सहकर्मी साथी कलाकर्मी साथी राजकुमार टोलङ्गेलाई स्टेजमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र यसै क्रममा फेरि पनि आसन ग्रहणकै क्रम जारी छ। फेरि पनि हामी अब हाम्रो यो टेलिसिरियलको चाहिँ खानुन पिनु कुरकुरोमा चिनो भन्ने एउटा हाम्रो टेलिसिरियलको एनिभर्सडेको लागि हामी सम्पूर्णजना चाहिँ हामी यहाँ उपस्थित भइसकेका छौँ। यसै क्रममा आसन ग्रहणको क्रम जोड्न चाहन्छु। हाम्रो सहकर्मी साथी हाम्रो महेश नेउपाने सरलाई स्टेजमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। साथीहरू, अहिले हामी यस कार्यक्रमको आसन ग्रहणको क्रममा छौँ। अब यही आसन ग्रहणकै क्रममा अब हाम्रो यस मिडियाको अर्थात् यस सिरियलको कलाकर्मी साथी सजना गिरीलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र साथीहरू, आदरणीय दर्शकवृन्द, हामी अहिलेखेरि यो खानुन पिनु कुरकुरो चिनो टेलिसिरियलको चाहिँ वार्षिक उत्सवको लागि सबैजना हामी जम्मा भइरहेका छौँ। यो वार्षिक उत्सव या त एनिभर्सरी डे मनाउनको लागि हामी सबैजना तयार भएर बसिरहेका छौँ। अब यसै क्रममा आसन ग्रहणको क्रम म जोड्न चाहन्छु। अन्य उपस्थित हुनुभएको मित्रवर्गहरू, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्ण यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आदरणीय साथीहरू, अहिले हामी यस टेलिसिरियलको वार्षिक उत्सवको लागि यहाँ जम्मा भइरहेका छौँ। अब यसै क्रममा हामी एउटा के छ भने अहिलेको देशको परिस्थिति पनि एउटा सङ्कटमा छौँ, एउटा भयावह रोगको चपेटामा छौँ। त्यसै गरिकन हाम्रो टाढो टाढोबाट आउने साथीभाइहरू हामी सबैलाई हामीले खबर पुऱ्याएको थियौँ, खबर पुऱ्यायौँ। तर टाढो टाढोबाट हाम्रो सहकर्मी साथीहरू, सहयात्री साथीहरू आउन सक्नु भएन। हामीले सबैलाई खबर पुऱ्याएका थियौँ तर आउन सक्नु भएन। त्यसै कारणले अब हामी यहाँ जति छौँ, जे छौँ, जतिजना छौँ, अहिले हामी त्यही कार्यक्रमको लागि चाहिँ सामेल भइरहेका छौँ। र यसै क्रममा अब सर्वप्रथम त म माल्यार्पण अथवा खाता चढाउने व्यवस्थाको लागि चाहिँ म सृष्टि श्रेष्ठ र सजना गिरीलाई खाता लगाइदिन हुन अनुरोध गर्दछु।
सृष्टिले हालिदिनु, तिमी बोकिदेऊ नानी, तिमी उठाइदेऊ। आदरणीय दर्शकवृन्द, सृष्टि श्रेष्ठ, सजना गिरीले चाहिँ अब खाता माल्यार्पण गरिदिने भइरहेको छ। धन्यवाद। हाम्रो खाता चढाएर चाहिँ हाम्रो दुईजना सुश्री सृष्टि श्रेष्ठ, सजना गिरीले चाहिँ खाता चढाएर चाहिँ स्वागत गरिसक्नु भएको छ। अब यसै क्रममा म चाहिँ के जोड्न चाहन्छु भने, हेर्नुहोस् यो दर्शकवृन्द, एउटा यो विडम्बनाको कुरा, अहिले हाम्रो देश भयावह रोगको चपेटामा हामी परिरहेका छौँ। विश्वभरि अहिले संसारकै 210वटा देशहरूमा चाहिँ अब यो कोभिड-19 मतलब कि कोरोना भाइरसले को चपेटामा परेर देश विदेशमा छरिएर बस्नुभएको नेपाली विदेशी दाजुभाइ तथा दिदीबहिनीहरूले धेरैले ज्यान गुमाइसक्नु भएको छ। उहाँहरूको लागि हामी हाम्रो यो खानु न पिनु टेलिसेल तथा मिडियाको सम्पूर्ण सहयात्री साथीहरू मर्ने मृतकहरूप्रति संवेदना प्रकट गर्दछ। साथै अब यस कार्यक्रमलाई सञ्चालन उद्घाटन गरिदिनको लागि यानि कि युनिभर्स डे को नियमित क्रमलाई चाहिँ हामीले जोड्दै अब केक काटेर चाहिँ स्वागत गरिदिनु हुनको लागि म टिमको अध्यक्षलाई म अनुरोध गर्दछु।
पहिला बत्ती बाल्नु
हाम्रो एक वर्ष पुगेको उपलक्ष्यमा हाम्रो यस टिमका आजको अध्यक्ष तथा वरिष्ठ कलाकार शङ्खबहादुर थिङले चाहिँ बत्ती प्रज्वल गरेर, मैनबत्ती प्रज्वल गरेर केक काट्ने कार्यक्रम चाहिँ अगाडि भइरहेको छ।
ताली बजाउँदैन कसैले। यो होस् न।
धन्यवाद हाम्रो शङ्खबहादुर थिङज्यूलाई मैनबत्ती बालेर उहाँले केक
कताबाट
काटेर चाहिँ उद्घाटन गर्न लाग्नु भएछ।
पहिलो कसलाई हो? अध्यक्षज्यू।
सबभन्दा बढी माया कसलाई लाग्छ त्यसलाई।
पहिलो उहाँलाई चाहिँ
ल आजबाट माया चाहिँ
धन्यवाद। हाम्रो यस सभाका आदरणीय अध्यक्षज्यूले केक काटेर चाहिँ हाम्रो यस कार्यक्रमलाई उद्घाटन गरिसक्नु भएको छ। र
खायो
दर्शकवृन्द,
सोध्नु पऱ्यो
ल आउनु है तपाईँहरू आफै आफै
आफू हो। दर्शकवृन्द, आज हामी यस ठाउँमा चाहिँ यो हाम्रो टेलिसेल वर्ष दिन पुगेको उपलक्ष्यमा अथवा एनिभर्सडीको लागि उपस्थित भएर हाम्रो यो केक काट्ने कार्यक्रम सकिएको छ। आदरणीय दर्शकवृन्द, सबैजना आएर चाहिँ केकलाई उ गरेर चाहिँ प्रसाद ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
तपाईँले चाहिँ अगाडि
सबैजना साथीहरूले केक लिएर चाहिँ प्रसाद ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
सबैले थोरै थोरै गर्नु। सबैले थोरै थोरै।
धन्यवाद आदरणीय दर्शकवृन्दहरू, हाम्रो यहाँ केक काटेर पूजाको क्रम जारी छ। कुरा छ। आजको दिन हामी यस धुलिखेल स्थित उपस्थित भइरहेको छौँ।
तल बोलाइदिनु फेरि, तल बोलाइदिनु।
हाम्रो यो खानुन पिनु टेलिसेलको वार्षिक उत्सवको लागि हामी सम्पूर्ण यहाँ जम्मा भएर उत्सवको लागि अगाडि बढिरहेका छौँ। उत्सवको कार्यक्रम अगाडि
क्यामेराम्यानलाई देऊ न खोइ केक।
बढिरहेको छ।
ए भइसक्यो,
र
पानी ल्याएको
आदरणीय दर्शकवृन्द, अबको कार्यक्रम भनेको हाम्रो मन्तव्यको कार्यक्रमहरू चाहिँ यहाँ सुरु हुन्छ। तपाईँहरू वर्ष दिनमा भएको तिता मिठा कुराहरू सम्झेर अबको लक्ष्य के, कति यो हाम्रो टेलिसेलले कति उन्नति गर्यो, कति गरेन, यो आफ्नो मनको कुराहरू चाहिँ तपाईँहरूले चाहिँ स्टेजमा आएर आफू आफूले चाहिँ मन्तव्य गरिदिनको लागि चाहिँ अनुरोध
एक एकजना बोलाउनु न उहाँहरू।
गर्दछु। सर्वप्रथम सर्वप्रथम यहाँ मैले बोलाउन लागेको छु हरि खत्री। उहाँले स्टेजमा आएर आफ्नो मन्तव्य चाहिँ गरिदिनु राखिदिनु होला भन्ने अनुरोध गर्दछु।
नमस्कार सबै हाम्रो खानु न पिनु टिमलाई सबैलाई नमस्कार। हाम्रो हरिशरण खत्री यो खानु न पिनुमा सानो कलाकार भनेर एउटा चिनिन्छ। मेरो टेलिफिल्ममा चाहिँ खासै गरी नाम चाहिँ रूपी राखेको छ, मेरो नाम चाहिँ हरि खत्री हो। अब आज यो लकडाउन भएर पनि हामी लकडाउनमा भएर पनि हामी सानो पिनु आज वार्षिक मतलब वर्ष दिन पुग्यो हुनाले हामी सानो बर्थडे मनाउनलाई आज सबै दायाँमा हामी दाजुभाइ दिदीभाइ सबैजना जम्मा भएको छौँ। मेरो मन्तव्य यति नै हो, धन्यवाद।
धन्यवाद हरि खत्रीज्यू मन्तव्यको लागि। अब यही मन्तव्यको क्रममा हाम्रो सहयात्री साथी, सहकर्मी साथी उमेश नेउपानेलाई आफ्नो केही भनाइहरू राखिदिनलाई अनुरोध गर्दछु।
तपाईँलाई यसमा खेलेर कस्तो के भयो, खुसी लाग्यो?
नमस्ते सबैजनालाई। यस खानु न पिनु कुरकुरा चिनु यो टेलिसिरियलको यो पहिलो वार्षिक उत्सवमा सबै टिमलाई बधाई तथा शुभकामना। अब हालका दिनमा त राम्रै गइरहेछ, आगामी दिनहरू पनि अझै राम्रो होस् भन्न चाहन्छु र सबै टिमको मेम्बरहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो उमेश नेउपाने सरलाई आफ्नो भनाइहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। उहाँले आफ्नो भनाइको अनुसारले यस टिमले चाहिँ राम्रो पक्षमा भएको छ, अझै पनि अगाडि बढ्नुहोस् भन्ने उहाँको भनाइ धारणाहरू राखेर गइसक्नु भएको छ। दर्शकवृन्द, आज हामी यस टेलिसेल खानु न पिनु कुरकुरा चिनोको वार्षिक उत्सवमा सहभागी छौँ, यानि कि एनिभर्सडेको कार्यक्रममा सहभागी छौँ र यसै सिलसिलामा म फेरि अर्को वक्तालाई म जोड्नु चाहन्छु कि आफ्नो सजना गिरी आफ्नो केही भनाइहरू आएर राखिदिन हुनको लागि अनुरोध गर्दछु।
नमस्ते सबैजनालाई। यो खानु न पिनु कुरकुरा चिनु परिवार आज लकडाउनको बेलामा पनि सबैजना आइदिनु भयो, सहभागी भइदिनु भयो। सबैलाई शुभकामना अनि बधाई पनि। कोरोनाबाट हाम्रो देश धेरै नै प्रभावित भए पनि आज लकडाउनको बेलामा हामी वार्षिक उत्सव, पहिलो वार्षिक उत्सव मनाउनका लागि आएका छौँ र कोरोनाबाट सबैजना बच्नुहोला भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
धन्यवाद सजना गिरी। हाम्रो सजना गिरी बहिनीले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। यसै क्रममा अब म यही मन्तव्यको क्रममा चाहिँ राजकुमार तोलङ्गीलाई स्टेजमा आएर आफ्नो महत्त्वपूर्ण भनाइहरू दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार सबलाई। यो खानु न पिनु टिम हामीले आजसम्म यहाँसम्म ल्याएका छौँ। यसैमा एक वर्ष हामीले कटाइसकेका छौँ। हामी सबै मिलेर आएका छौँ, सबैले मिल्नुपर्छ भन्ने भनाइराख्दै यो एक वर्ष हामी कटिसकेका छौँ। सबलाई नमस्कार गर्दै दुई शब्द राख्दै म नमस्कार गर्छु।
धन्यवाद। हाम्रो राजकुमार तोलङ्गीले पनि भनाइहरू राखिसक्नु भएको छ। दर्शकवृन्द, अहिलेको समय यस्तै छ। अब के छ भने एकदमै हाम्रो देश नेपाल मात्रै नभएर विश्वभरि 210वटाहरू राष्ट्रहरू चाहिँ चान्चुन यो महामारीको चपेटामा गुज्रिरहेको अवस्थामा पनि हामीले चाहिँ एउटा सानोतिनो जस्तो भए पनि हाम्रो टेलिसिरियल खानु न पिनु टेलिसिरियलको उत्कर्षमा एक वर्षको उत्कर्षमा पुगेको अवसरमा चाहिँ हामीले हाम्रो वार्षिक उत्सव अथवा एनिभर्सडे मनाइरहेका छौँ। र दर्शकवृन्द, अब यसै क्रममा फेरि मन्तव्यकै क्रममा म जान चाहन्छु। अब यो मन्तव्यको क्रममा फेरि अर्को मन्तव्य हुनुहुन्छ राम कृष्ण भुजेल, आफ्नो महत्त्व भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते सबैलाई। अध्यक्ष, यहाँ सम्पूर्ण उपस्थित हुनुभएका अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सम्पूर्ण दर्शकवृन्दहरूलाई सबैलाई नमस्ते हुन्छ। खानुन पिनुको तर्फबाट, खानुन तर्फबाट सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि नमस्ते हुन्छ। अहिलेसम्म हाम्रो यो खानु नपिनु कुरकुरा चिनो राम्रो गर्दै अहिलेसम्म हामीले जति सकेका, जति जानेका कुराहरू लिएर यस यताउता खोज्दै हरेक कुराहरू गरेर राम्रो गर्दै आएका छौँ र हाम्रा कलाकारहरूले पनि राम्रो गर्दै आउनुभएको छ र अझै पनि राम्रो गरिदिनुहुन्नलाई उहाँहरूलाई अनुरोध गर्दछु। र अहिले नेपालमा नभइकन विश्वमा कोभिड-19 कोरोना भाइरसले विश्व त्रसित गरिरहेको छ र सबै दर्शकहरूले पनि सचेत रहनुहोला, आफू बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्, आफू बच्यो भने अरूलाई पनि बचाउन सकिन्छ भन्दै म हजुरहरूलाई यति बिन्ती टपाउन चाहन्छु। र आजभन्दा अगाडि राम्रा नराम्रा जे जस्ता भए पनि हामीले एक वर्ष वार्षिक महोत्सव गरेका छौँ र फेरि पनि हामी अर्को वर्ष पनि यसरी गर्दै जानेछौँ र सबै हाम्रा कलाकार साथीहरूले पनि राम्रो गरिदिनुहुन्छ भन्न अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद रामकृष्ण भुजेल, उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। अब फेरि यसै क्रममा हाम्रा यस टिमका सम्पूर्ण सहयात्री साथीहरू र देश विदेशमा छरिएर बस्नु भएको सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, साथै हाम्रो यो टेलिसिरियल खानु न पिनु कुरकुरोमा चिनो भन्ने टेलिसिरियल हेरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि म हाम्रो यो टेलिसिरियल खानु न पिनु कुरकुरोमा चिनोको तर्फबाट फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब फेरि मन्तव्यको क्रमलाई म जोड्नु चाहिरहेछु। अब केही तिता मिठा, केही राम्रो नराम्रो, केही उन्नति प्रगति, केही सम्पूर्ण कुराहरू चाहिँ स्टेजमा आएर आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि म राजेश खड्काज्यूलाई चाहिँ अनुरोध गर्दछु।
नमस्ते सबैलाई, नमस्ते सबैलाई नमस्ते। अब हाम्रो जुन यो खानु न पिनु टेलिसिरियल चाहिँ हाम्रो अहिले एक वर्ष पुगेको छ है, भर्खरको पालाका छ, एक वर्षको भर्खर पुगेको छ। यसलाई चाहिँ हामीले सबैजना कलाकार कर्मीहरू मिलेर, हामी सबै साथीहरू मिलेर अनि हामी सबैजना दिदीबहिनीहरू चाहिँ मिलेर हामीले अहिले यहाँसम्म ल्याएका छौँ। अहिले चाहिँ हाम्रो टेलिसिरियल 22 भाग पुगिसकेको छ है। कतिजनालाई थाहा होला र कतिजनालाई थाहा पनि नहोला। अनि कति हामी सबै पुरानै छौँ, हामी त्यही सिरियलभित्रकै छौँ, सबैजनालाई थाहा नै छ। हामीले जुन यो सिरियललाई सुरु गऱ्यौँ, आज वर्ष दिन पुगेको छ। अनि वर्ष दिनसम्म पनि हामीले दुःख सुख अनि सबै कुरालाई हामीले समेट्दै अनि यहाँसम्म आएका छौँ। र आएर अहिले हामी चाहिँ खुसी है, उमङ्ग, हामी चाहिँ सबैजना खुसी छौँ। अनि कति हामी खुसी भएका छौँ, कतिलाई दुःख पर्दा पनि हामीले यसमा समेटेर आइरहेका छौँ, कति दुःख परेर कति खुसी परेर हामी आएका छौँ। र अझ पनि यसलाई अझै अगाडि बढाउन र यसलाई अझै पनि ध्यान दिएर हैन यो हामीले गर्नुपर्छ भन्ने मनहरू अगाडि बढाउन म अनुरोध गर्दछु कलाकार कर्मीहरूलाई। र हामी सबै साथीहरू मिलेर चाहिँ हामी यसलाई अगाडि बढाउनेछौँ भन्दैछौँ हामी। अनि त्यस कारणले गर्दाखेरि हामी सबैजना है अनि फुटेर होइन जुटेर लाग्नुपर्छ भन्छौँ हामी। अनि फुटेर अनि कतिहरू अब फुटेर जाने पनि छन् र जुटेर आउने पनि छन्, कतिलाई रहर हुन्छ कतिलाई कर हुन्छ है। अनि हामीले यो करले होइन, यो चाहिँ हामीले रहरले गर्नुपर्छ। जे काम गर्दा पनि हामीले चाहिँ रहरले गऱ्यौँ भने रहरले गरेको काम चाहिँ सफल हुन्छ, करले गरेको काम चाहिँ फलानाले गर्दै भनेको थियो अनि मात्रै गरेको त हो नि भन्नेमा फरक पर्छ कि। अनि रहर र करमा फरक पर्छ। अनि हामी चाहिँ रहरले आएका छौँ सबैजना र कतिजना करले पनि आएका होला है, कसैले भन्न सक्छौँ कसैले भन्न सक्दैनौँ। त्यस कारणले गर्दा करले होइन हामी रहरले चाहिँ आउँ। रहरले आयो भने चाहिँ हामीले गरेका कामहरूको चाहिँ सफलता पाउँछौँ हामी। अनि करले गर्दाखेरि चाहिँ फलानाले गर्दाखेरि गरे मात्रै हो भन्ने भयो भने चाहिँ त्यो करले गरेको कामको चाहिँ सफलता पाइँदैन। अनि त्यस कारणले गर्दा हामी चाहिँ अझै उन्नति गर्दै र अझै राम्रो बनाउँदै हामी चाहिँ अझै सिँढी चढ्दै जाउँ भन्न चाहन्छु म हाम्रो कलाकार साथीहरू सबैलाई। अनि हामी सबैजना चाहिँ मिलेर जुटेर र एकाअर्कामा हातेमालो गरेर चाहिँ हामी अगाडि बढौँ। र हामी एक दिन हामी अहिले जसरी हामीले एक वर्षको बालखा दुधे बालखा छ, अनि अर्को वर्ष त हामी लिटो खान सक्ने हुन्छौँ, अर्को वर्ष त बामे सर्ने हुन्छौँ र अर्को वर्षमा त हामी हिँड्नै सक्छौँ। अनि हिँडिसकेपछि हामी नाच्न सक्छौँ कि होइन? नाच्नलाई त ठुलै हुनुपर्छ नि है। अनि नाच्ने अवस्थासम्म चाहिँ हामी पुग्नुपर्छ र नाच्ने अवस्थासम्म पुग्नलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि मुख्य कुरो चाहिँ है, अनि नाच्ने अवस्थासम्म पुग्नलाई चाहिँ हामी जुट्नुपर्छ, एकले अर्कालाई हातेमालो गर्नुपर्छ र एकले अर्कालाई सहायता गर्नुपर्छ र एकले अर्काको हात समाउनुपर्छ र सबैजना चाहिँ त्यसो गर्दै हामी उक्ल्यौँ भने चाहिँ सिँढी चढ्नलाई केही पनि गाह्रो हुँदैन। र हामी चाहिँ जति बेला चाहिँ अर्काको हात छोडेर हामी चाहिँ हिँड्छौँ भनेदेखि त्यो हात छोडिसकेपछि किनभने अर्कोको बलको सहायता हामीले पाउँदैनौँ, किन मान्छेलाई बलको सहायता पनि चाहिन्छ र सबै कुरा चाहिन्छ मान्छेलाई। मान्छेलाई बल भन्दैमा तपाईँको हामीसँग चाहिँ जुझ्ने बल होइन है, अनि हामीसँग चाहिँ लडाइँ गर्ने बल होइन, हामीसँग चाहिँ भित्री आत्माको बल चाहिँ हामीसँग हुनुपर्छ कि। अनि भित्री आत्माले चाहिँ बल दिन्छ कि, अनि भित्री आत्माको बल चाहिँ हामीले निकाल्नुपर्छ। बाहिरी आत्मा भनेको चाहिँ बाहिरी कुराहरूलाई चाहिँ हामीले फोकस गर्ने होइन कि हामीले भित्री आत्मा एकले अर्काको आत्मा बुझ्न सक्नु पर्यो र अनि हामी चाहिँ अगाडि बढ्न सक्छौँ। अनि हाम्रो बानी चाहिँ कस्तो छ भने फलानाले गरे त हो नि, गरोस् न है, के मतलब हामीलाई, आइदियो भने आइदियो होला, गइदियो भने गइदियो होला, बस्दियो भने बस्दियो होला है। हाम्रो यस्तो चाहिँ कुरा छ कि। अनि हाम्रो यस्तो कुराले चाहिँ हामी अगाडि बढ्न धेरै गाह्रो हुन्छ कि। अनि हामीले बढ्नुपर्छ, गर्नुपर्छ, हामीले सुरु गरेको कामलाई चाहिँ हामीले ध्यानपूर्वक हामीले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने एक भएर सबैजना एउटै मनको भएर चाहिँ हामी बढ्यौँ भने चाहिँ हामी अवश्य अगाडि बढ्न सक्छौँ। अनि यस कारणले गर्दाखेरि हामी सबैजना जुटौँ। म कलाकार साथीहरूलाई यही नै भन्छु कि हामी सबैजना जुटौँ र हामीले एक दिन हामी पनि कुनै ठाउँमा हामी झुक्न नपर्ने गरी कि है, हामी कति मान्छेहरू हामी झुक्नुपर्छ एउटा कलाकार बन्नलाई। कलाकार बन्नलाई धेरै ठाउँमा झुक्नुपर्छ, कति ठाउँ खर्च गर्नुपर्छ, कति हामीलाई अहिले त्यति खर्च पनि गर्नु परेको छैन, कोही ठाउँ झुक्नु पनि परेको छैन। किनभने हामीले आफैले हाम्रो आफ्नो भित्र भएको कलाहरू पनि निकाल्न सकौँ है। कति मान्छेहरूले आफूभित्र भएको कलालाई पनि लुकाएर राखेका छन्, लुकेर राखेको कलाहरूलाई हामीले बाहिर देखाउनुपर्छ कि। अनि बाहिर देखाएपछि चाहिँ अनिखेर हामी कलाकार बन्न सक्छौँ। अनि लुकेका कुराहरूलाई चाहिँ नदेखाउने, अनि म कलाकार बन्छु भने कलाकार बन्नलाई त गाह्रो छ त है। कलाकार बन्नलाई आफूसँग कला हुनुपर्छ र कला साथसाथै हामीसित सबै कुरा हुनुपर्छ, मेलमिलाप साथीभाइसँग होइन, हेलमेल सबै कुरा हुनुपर्छ। अनि हामी चाहिँ कतिसम्म केटा मान्छेसँग एउटै कलाकार एउटै टिमको कलाकारले पनि एउटा केटा मान्छेसँग बोल्नु हुँदैन भन्ने जस्तो कुरा हुन्छ। एउटै कलाकार एउटै केटीले पनि त्यो केटासँग त बोल्नु हुँदैन जस्तो त्यस्तो भावना चाहिँ हाम्रो कलाकारभित्र राख्नु हुँदैन। कलाकार भनेको चाहिँ एउटा फ्रेङ्कली हुनुपर्छ है, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो कि फ्रेङ्कली कलाकार हुनुपर्छ। कलाकार भनेको त्यो हो कि। अनि जसले चाहिँ कलाकार बन्ने इच्छा हुन्छ उसलाई बोल्न नै लाज लाग्छ भनेदेखि कलाकार बन्नलाई धेरै गाह्रो हुन्छ कि। त्यसरी फ्रेङ्कली हुनुपर्छ कलाकारमा चाहिँ। त्यो चाहिँ हामीले त्यो बानीहरू चाहिँ बसालौँ हाम्रो कलाकार साथीहरूलाई म त्यो भन्न चाहन्छु। र अर्को कुरा के छ भनेदेखि हामीले जसरी यो वार्षिक कार्यक्रम दिवस हामी मनाउँदैछौँ, हामी सबैजना खुसी छौँ नि होइन, कि दुःखी भएरै आएको छ त? छैन नि है, हामी खुसी भएरै आएका छौँ नि। हामी आज चाहिँ हाम्रो टेलिसिरियल चाहिँ एक वर्ष पुगेको छ, आज टेलिसिरियलको हाम्रो चाहिँ जन्म दिवस छ, आज हामी चाहिँ मनाउँछौँ, हामी खुसी गर्छौँ भनेर त आएका छौँ नि, के होइन? सबैजना महान छन् त। करले कि डरले हो? रहरले नै हो। ल ठिक छ, हरिदालाई चाहिँ धन्यवाद है। अब हरिदा चाहिँ रहरले नै आउनु भएको छ, अरू सबैजना करले नै आउनु भएको जस्तो लाग्यो कि मलाई, त्यही भएर सोधेको कि। म त सोध्ने बानी छ, त्यही सोधिहाल्छु म त सबैलाई है। ल ठिकै छ, हामी करले भयो नि, डरले भयो नि, रहरले भयो नि हामी आएका छौँ, हामी रमाइलो गरौँ, खुसी मानौँ है हामी सबैजना। अनि त्यसको साथसाथै अनि अहिले हामी जसरी कोरोना भाइरस है, अहिले विश्वभरि नै कोरोना भाइरसले चाहिँ एकदम त्रासित बनाएको छ मानिस जातिलाई है। अनि मानिस जातिलाई चाहिँ कोरोनाले मात्रै होइन, अहिले कहाँ माथिबाट ढुङ्गा पनि झर्ने भन्दै थियो, खोइ अहिले चाहिँ ढुङ्गा नझर्ने भन्ने कुरा भइरहेछ। हिजोबाट चाहिँ त्यो ढुङ्गा झर्दैन भन्दैछ नासाले है। अनि हिजोबाट चाहिँ त्यो ढुङ्गा झर्दैन, तपाईँहरूले डराउनु पर्दैन। जति पनि पिक्चरहरूमा जसरी चाहिँ पठाएको छ, युट्युबहरूमा तपाईँहरूले हेर्नु भएको छ, तपाईँहरू नडराउनुहोस्, त्यस्तो आउनेवाला छैन अब भनिसक्यो। नत्र भने हिजो दिउँसोसम्म अब त्यो ढुङ्गा झर्न 48 घन्टा बाँकी छ भन्दा त्यति बेला त मलाई नि शरीर नै श्रिङ्ग भयो। यसो हेरेको त युट्युब खोलेर हेरे त अब 48 घन्टा मात्रै बाँकी छ अरे, अप्रिल 29 तारिकमा झर्ने भने के अरे। अनि म अब 48 घन्टा मात्रै बाँकी छ भन्दाखेरि त मलाई एकचोटि त जिउ पनि श्रिङ्ग भयो, अब मरिने भयो। कोरोनाले त लग्यो लग्यो, अब ढुङ्गाले पनि हात थिच्ने भयो भन्ने जस्तो डर पनि लाग्यो। अनि पछि फेरि त्यसकै एक मिनट पछाडि फेरि युट्युब खोलेर हेरे, ए तपाईँहरू डराउनु पर्दैन, त्यो ढुङ्गा त अन्तैबाट जाने भयो अरे भन्ने कुरा फेरि निस्क्यो कि। अनि फेरि आनन्द आयो है। त्यो किन मान्छेलाई मर्नलाई डर लाग्छ अरे कि है, मर्न त एक दिन छँदै नै छ, एक दिन त मर्नै पर्छ, तैपनि मर्न डराउँछन् कि मान्छेहरू। अनि त्यस कारणले गर्दाखेरि अब हामी सबैजना, हामी गाउँका सहरका, हामी जहाँ छौँ जे छौँ जसरी छौँ, हामी जसरी आफ्नो घरभित्र चाहिँ आफू चाहिँ सुरक्षा साथ बसौँ। र फेरि मान्छेको शरीर, मान्छेको जुनी भनेको फेरि 84 जुनी भन्छ कि 84,000 जुनी पछि फेरि मान्छेको जुनी आउँछ भन्छ, नआएको छ नआएको छैन। त्यो म 84,000 जुनी फेरेर फेरि म यो धरतीमा जन्मेको हुँ, म हुँ भन्ने कोही पनि देखेकै छैन है। त्यसो भन्छन् शास्त्रमा चाहिँ त्यसो भन्छ, 84,000 जुनी पछि फेरि मान्छेको जुनी लिन्छ भन्छ। तर मान्छेको जुनी लिएर म 84,000 काटेर म फलानाको छोरो हुँ, फलाना ठाउँ बस्ने, फलाना घर हो मेरो, फेरि म जन्मेर आएको हुँ भन्ने चाहिँ कोही पनि छैन। अनि त्यस कारणले गर्दा हामी जे छौँ जस्तो छौँ त्यसमै हामी चाहिँ चित्त बुझौँ र नभएका कुराहरूलाई नखोजौँ, भएका कुराहरूलाई हेला नगरौँ होइन। नभएका आफन्तहरू खोज्नुभन्दा भएका आफन्तहरूलाई नै राम्रो गर्नु राम्रो कुरो हो। अनि हामी चाहिँ कस्ता छौँ भने आफूसँग भएका कुरा चाहिँ त्यसलाई चाहिँ हेला गर्ने ख्याल दिने, नभएका कुरा चाहिँ खोज्दै हिँड्ने नेपालीको बानी नै छ कि। अनि नेपालीको बानी चाहिँ त्यो छ अरे। अनि त्यस कारणले गर्दाखेरि हामी हाम्रो सुरक्षा हामी आफै गरौँ, आफ्नो सुरक्षा अरूले गरिदिँदैन। आफ्नो सुरक्षा कसरी बच्ने हो भने बच्ने उपाय आफूले आफू बच्यो भने अरूलाई पनि बचाउन सकिन्छ। आफू बच्यो भनेदेखि संसारलाई पनि देख्न पाइन्छ कि। आफू नै बच्यो भने त संसारलाई देख्न पाइएन र आफू नै मरिसकेपछि अरूलाई बचाउने त चान्सै छैन। त्यस कारणले गर्दा पहिलो कुरो चाहिँ आफू बचौँ र अरूलाई बचाउँ, म यही नै भन्दछु। अनि हाम्रो सबै साथीहरूलाई अहिले दुःख सुख गर्दै हामी यो ठाउँमा आएका छौँ, हामी खुसी उमङ्गै छौँ। सबैलाई म धन्यवाद भन्दछु, जतिजना यो ठाउँमा आउनुभयो हरेकलाई म धन्यवाद भन्दछु। तपाईँहरूले आइदिनु भयो, यो उत्सवलाई चाहिँ एउटा रोमान्टिक बनाइदिनु भयो, तपाईँहरूलाई म धन्यवाद भन्दछु। र बाँकी अब समय धेरै नै गइसक्यो होला, धेरै बोल्नलाई एलाउड छैन होला है, धेरै बोल्न पाइँदैन, अरूको पनि पालो आउनुपर्छ, एउटाले मात्रै पालो, एउटाले मात्रै ओगटेर बसेर हुँदैन, माइकलाई समातेर बसेर हुँदैन है, अरूलाई पनि दिनुपर्छ। फेरि अरूले चाहिँ कति बोलेको यो अलिक थोरै बोले नै हुन्थ्यो नि, हाम्रो पालो चाहिँ आएको छैन भन्ने पनि फेरि भित्रभित्र त्यो गुम्सिरहेको हुन्छ कि बाहिर भन्नु नसक्ने भित्र चाहिँ त्यो भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि म सबैलाई धन्यवाद भन्दै यो छोटो मन्तव्य राख्नलाई माइक समाउन दिनुहुने दाइलाई पनि म धन्यवाद भन्दै सबैलाई धन्यवाद भन्दै म यो यहीँ अन्त्य गर्छु। नमस्ते।
धन्यवाद राजेश खड्काज्यू, उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नुभएछ। उहाँको भनाइको भावअनुसार आज एक वर्ष भयो हाम्रो यो टेलिसिरियल हामीले सञ्चालन गरेको। पोहोर हामी नानी थियौँ, अहिले हामी एक वर्षको बालक भयौँ। अब अर्को वर्ष पनि अर्को वर्ष अर्को वर्ष गर्दै हामी ठुलो बन्न सक्छौँ र हाम्रो यो टेलिसिरियलले उन्नति प्रगतिको शिखर चुम्न सक्छ। हाम्रो यो चाहिँ सम्पूर्ण कलाकर्मी साथीहरू, मित्र साथीहरू, आदरणीय बुवा आमाहरू, सम्पूर्ण आदरणीय सम्पूर्ण जनहरू चाहिँ एक गोलबन्द हुँदै एक गोलबन्द भएर चाहिँ अगाडि बढ्यौँ भने हामी एकदम एक निश्चय नै हाम्रो शिखरको चुचुरोमा हामी पुग्न सफल हुन्छौँ। हामी सम्पूर्ण चाहिँ एकबद्ध एक गोलबन्द भएर चाहिँ हामी अगाडि बढ्नु जरुरी छ भन्ने उहाँको भावले भनिसक्नु भएछ। त्यसै क्रममा म फेरि के जोड्न चाहेँ भने आज हुनु पनि हो, विश्व आतङ्कित छन्, 210वटा देशहरूमा कोरोना भाइरसले चेपेको छ। त्यही कोरोना भाइरसको चपेटामा परेको हामी नेपाली पनि हौँ। भाग्यवश अहिलेसम्म हामी नेपालभित्र चाहिँ त्यस्तो दुःखद खबरहरू हामीले भोग्नु परेको छैन, सुन्नु परेको छैन। यसमा हामी गौरव नै मान्नुपर्छ। र फेरि म अर्को आफ्नो मन्तव्य राखिदिन हुनको लागि हाम्रो यस टेलिसेल टिमको सचिव हुनुहुन्छ, उहाँलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनको लागि आग्रह गर्दछु। सङ्गीता बमजन आफ्नो भनाइहरू राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक दाईलाई। अनि प्रमुख त यो सभा प्रमुखज्यू, अध्यक्षज्यू हाम्रो शङ्खबहादुर थिङज्यूलाई मेरो नमस्कार। यो सभामा उपस्थित हुनुभएको सम्पूर्ण कलाकार साथीहरूमा मेरो न्यानो यो खानु न पिनु टिमको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट पनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यो आज हामीले पहिलो वार्षिक उत्सव मनाउन गइरहेको छौँ। खानु न पिनु टेलिसिरियलको आज एक वर्ष भएर आज एनिभर्सरी डे जस्तै, अब एउटा बर्थडे जस्तै हामीले केक काटेर सबैजनाले मनायौँ खुसीको साथ। यो हाम्रो एकदमै एकदमै महत्त्वपूर्ण दिन पनि हो अनि आज सबै हाम्रो खुसीको दिन पनि हो। सधैँभरि हामी यसरी नै अगाडि बढ्दै जाउँ। अझै पनि हाम्रो सबै कलाकार साथीहरूले आफूले आफूभित्रबाट आएको कलाहरू देखाई अझै पनि राम्रो गर्दै जाने र यो एपिसोडलाई अझै पनि बढाउँदै गएर फेरि फेरि पनि आउने आगामी दिनहरूमा पनि यसरी नै हामीले बर्थडे मनाउनु पाऊँ। अनि यसरी नै यो सिरियललाई निरन्तरता दिँदै हामीले 51 दिन पनि भव्यका साथ मनाउनु पाऊँ भनेर म सबैजनालाई अनुरोध गर्दछु। सबैजनाले खुसी भएर मनाऊ। अनि आफूभित्र भएको कलाहरू पनि अझ जति सक्दो हुन्छ सबै साथीहरूले चाहिँ राम्रोसँगले देखाएर आफ्नो अभिनयहरूलाई चाहिँ प्रस्तुत गर्न अनुरोध गर्दछु। अनि यसरी नै कलाकार बन्नु एउटा धेरै जति सोचेको छ त्यति सजिलो नहुँदो रहेछ भन्ने एउटा अनुभव चाहिँ मैले पनि लिएको छु है। साथीहरूलाई कस्तो लाग्छ, कलाकार बन्न मात्रै भनेर हुँदैन रहेछ क्या। एउटा कलाकार बन्नलाई चाहिँ एकदमै आफूले पनि दुःखदेखि पनि लिएर समाजसँग पनि जुधेर आउनुपर्ने, आफ्नो परिवारसँग पनि जुधेर आउनुपर्ने। यो आफूले सोच्दाखेरि जति नै चाहिँ म बन्छु एउटा भनेर आइन्छ नि, त्यति सजिलो चाहिँ यो अभियसली पनि हुँदैन रहेछ। यसलाई चाहिँ एकदमै आफूले चाहिँ भित्री मनबाट जगाएर मात्रै नहुने, अब समाजदेखि लिएर आफ्नो घर परिवारदेखि लिएर सबैलाई नै रुझाएर चाहिँ अगाडि बढ्न चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ। तर हामीले सोचे जस्तो सजिलो चाहिँ एकदमै नहुँदो रहेछ। अनि त्यही भएर कलाकार बन्नलाई धेरै सजिलो चाहिँ मलाई लागेन र यसलाई एकदमै स्ट्रगल गर्नु अझै पनि यो त मेरो भर्खरै सुरुवात हो। यसरी नै सबैजनाले माया गर्दै जानुभयो भने अझै पनि ममा पनि एउटा चाहना छ एउटा राम्रो कलाकार बनेर देखाउँछु भन्ने, तर यसलाई स्ट्रगल गर्न चाहिँ गाह्रो हुँदो रहेछ, भने जस्तो सजिलो नहुँदो रहेछ भन्ने चाहिँ मैले अहिलेसम्मको फिलिङमा अनुभवमा चाहिँ लिएको छु। अब अहिले हाम्रो 22औँ एपिसोड भइसकिसक्यो। 22औँ एपिसोडमा पनि अझै पनि हामीले सोचेको जस्तै दर्शकवृन्दले रुचाए जस्तै अझै पनि हामीले अभिनयहरू दिन सकेको छैनौँ, एक्टिङहरू दिनु सकेको छैनौँ। जस्तै अहिले म बन्छु यस्तो तरिकाले गर्छु भन्ने जस्तो चाहिँ जब क्यामेरा अगाडि गइन्छ नि मान्छे, त्यो टाइममा चाहिँ सकिँदैन रहेछ। यसको लागि चाहिँ एकदमै आफूले पनि क्यामेराको फिल्डमा मात्रै नभएर आफूले घरभित्र बसेर पनि यस्तो तरिकाले चाहिँ जान्छु भनेर सोच्नुपर्ने हुँदो रहेछ। अनि यसको लागि चाहिँ सबैजना लगनशील भएर लागिदिनु होला। अनि यसमा हाम्रो अहिले 22औं एपिसोड पुगेकोमा हाम्रो सम्पूर्ण खानु न पिनुको टिमलाई धन्यवाद सधैँदेखि लिएर बधाई पनि दिन चाहन्छु। मलाई पनि है, हामीले यत्रो 22 एपिसोडसम्म दुःख गरेर आयौँ, दुःख सुख जे जस्तो सुखै झेले पनि अझै यसलाई हामीले 22 गुणा नै बनाउनु पर्छ भन्ने मलाई लागेको छ। यसरी एपिसोडहरू हामीले हजारौँ एपिसोडसम्म पनि मनाउन सकौँ। यस्तो बर्थडे कार्यक्रमहरू हामीले सयौँ बर्थडेसम्म पनि मनाउन सकौँ भन्ने आश र अपेक्षा राखेको छु। सम्पूर्ण कलाकार साथी टिमहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट पनि 22औं एपिसोडसम्म सफल भएर आज यो बर्थडे कार्यक्रम मनाउन पाएकोमा सबैजनालाई म लगायत मेरो सम्पूर्ण टिमहरूलाई बधाई पनि दिन चाहन्छु। यति भन्दै अब फेरि फेरि आउने एपिसोडहरूमा सबैजनाले राम्रो गरौँ, हैँसेमा हैँसे हातमा हात मिलाएर अघि बढौँ। एक दिन हामी पनि अवश्य नै चरम शिखरमा पुग्नेछौँ र यो अवश्य नै हाम्रो पनि सफल हुनेछ भन्ने आश र सानो सानो आश र इच्छा व्यक्त गर्दै आजको मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
हाम्रो सङ्गीता बहिनीले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। उहाँको पनि भावअनुसार अब कलाकार बन्नुलाई त्यति सजिलो छैन रहेछ भनेर उहाँले आफ्नो अनुभवहरू प्रकट गरिसक्नु भएको छ। कलाकार बन्नको लागि धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ, विभिन्न विभिन्न सङ्घर्षहरू गर्नुपर्ने रहेछ। त्यति सजिलो हुन्न रहेछ कलाकार बन्नको लागि, रहर गरेर मात्रै हुँदैन रहेछ भनेर उहाँले आफ्नो अनुभवहरू बताइसक्नु भएको छ। यसै गरी 22औं भागसम्म हामी पुग्यौँ र अझै पनि यसको 22औं गुणा अगाडि बढ्ने हाम्रो लक्ष्य, आफ्नो लक्ष्यहरू बोकेर उहाँले पनि आफ्नो कलाकारी क्षेत्रमा उहाँ पनि प्रवेश गर्नुभएको थियो र अझै पनि 22औं गुणा अगाडि बढ्ने उहाँको पनि सोचाइअनुसार उहाँले पनि आफ्नो विशेष महत्त्वपूर्ण भनाइहरू राखेर गइसक्नु भएको छ। यसै क्रममा फेरि म के भन्न चाहन्छु भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण, आज हामी यस टेलिसिरियलको चाहिँ 22औं भाग चाहिँ हामीले एउटा एक वर्षको एनिभर्सडे मनाउन लागिरहेका छौँ। हाम्रो यो खानु न पिनु कुरकुरोमा चिनु भन्ने टेलिसिरियल हेरेर माया गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूप्रति अझै पनि म एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। र हाम्रो यसै गरिकन हाम्रो खानु न पिनु कुरकुरोमा चिनो भन्ने टेलिसिरियललाई सम्पूर्ण माया गरिदिनुहोस् भन्ने आग्रह गर्दछु। र अब करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ, र सम्पूर्ण आदरणीय साथीहरू, कलाकर्मी साथीहरू र फेरि पनि मैले यही क्रम जोड्नु लागे। हाम्रो कलाकर्मी साथीहरू भनेको, हाम्रो सहयात्री साथीहरू भनेको आज यति मात्रै हामी होइनौँ। हाम्रो टाढो टाढो सबैजना साथीभाइ थियो, सहयात्री साथीहरू, कलाकर्मी साथीहरू थियो, तर हामीले उहाँहरूसँग समाचार पुर्याउनु चाहिँ हामी सफल भयौँ। तर उहाँहरूको अब यो लकडाउनको कारणले गर्दा, देशको परिस्थितिको कारणले गर्दा यहाँको वातावरणको कारणले गर्दा उहाँहरू उपस्थिति हुनु सक्नु भएन। यसमा पनि अब के भन्ने, ठिकै छ, अब उपस्थिति हुन सक्नु भएन। अब कार्यक्रमको अन्त्यमा म के भन्नु चाहन्छु भने यस सभाका सभा अध्यक्षज्यू आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर चाहिँ यस कार्यक्रमलाई अन्त्य गरिदिनु हुनको लागि अनुरोध गर्दछु। शङ्खबहादुर थिङज्यू।
धन्यवाद उद्घोषकज्यू र हाम्रो टिमको अध्यक्षज्यू। र सर्वप्रथम म पहिला के भन्न चाहन्छु भने यहाँ र हाम्रो अध्यक्षज्यू र हाम्रो सचिवज्यू रामज्यू र राजकुमार, त्यस्तै गरेर अब जस्तै हाम्रो राम राजेशजी र हाम्रो क्यामेराम्यान मेरो चाहिँ भान्जा, अनि यो सबैलाई र यहाँ उपस्थित भएको सबै दाजुभाइ दिदीबहिनी कलाकर्मीहरूलाई सबैलाई मेरो नमस्कार। र म के भन्छु भने फेरि अन्य नठान्नु होला। एकचोटि हाम्रो यहाँ पाल्नु भएको अब हामीले कलाकर्मी अब संस्कृति यो किनभने समयअनुसार र अब यहाँ आउनुभयो, तर अब जस्तै यो उत्सव मनाउनलाई एकचोटि गणेश अथवा हाम्रो चाहिँ अब जस्तो जय नातेश्वर भन्छ भन्न चाहिँ, तर गणेशलाई एकचोटि दर्शन गर्नुहुन्छ कि भन्ने चाहिँ म अनुरोध गर्दछु सबैलाई, एकचोटि पूजा गरिदिनु होला भनेर। यहाँ सबैले त्यो गणेशलाई दर्शन गरिदिनु पर्यो, तर यसमा अन्य नठान्नु होला, किनभने नियमलाई चाहिँ हामी नबिगारौँ कि भन्ने एउटा। धन्यवाद तपाईँहरू सबैलाई। र 76 77 हामी 76देखि सुरु गरेको यो हामी 77मा आइपुग्यौँ।
76 वैशाख 16 गते,
77मा हामी आइपुग्यौँ
76 वैशाख 16 गते सुरु भएको।
र 76 वैशाख 16 गते चाहिँ हामीले आजकै दिनमा के यो सिरियल कसरी गर्ने, कहाँबाट गर्ने, के गरी गर्ने, अनि काम कसरी गर्ने, को मान्छेलाई भन्ने, यस्तो तर्खरमा भएको थियो कि हामी यो आजकै दिनमा। अनि हामी त्यस्तै गरेर
हिजोको दिन
हामी हिजोको दिनमा चाहिँ अब जस्तै हामी के भयो भन्दा चाहिँ हामी पहिला एक नम्बरमा चाहिँ हामी हाम्रो रुद्र कुमार राईजीसँग चाहिँ हामी छलफल गऱ्यौँ। छलफल गरेर अनि त्यस्तै गरेर फेरि रामलाई भेटेँ, अनि राजेशलाई भेटेँ, अनि सङ्गीताजीलाई भेटेर हामी छलफल गरेँ। त्यस्तै गरेर एकजना हाम्रो भाइ थियो, त्यो चाहिँ अहिले यहाँ उपस्थित हुनुभएको छैन। उहाँ चाहिँ नाम के हो बिर्सेँ मैले, प्रेमबहादुर मगर। उहाँसँग नि हामी सल्लाह गरेर हामी चाहिँ तर्खरमा चाहिँ यो उसमा लागे र कहिलेदेखि गर्ने के गर्ने भनेर हामी वैशाखमा गर्ने भनेर चाहिँ हामी यो सबैमा उ गरेर अनि हाम्रो रुद्र कुमार राईजी चाहिँ हाम्रो अहिले सबैले थाहा छ कि हाम्रो अध्यक्षज्यू, र त्यस्तै गरेर अब हामी अध्यक्षज्यूसँग छलफल गरेँ, हामी सबैजना मिले।
यो कामलाई अगाडि बढाउने भनेर हामीले वैशाख 16 गते चाहिँ आजको दिनमा हामीले यो सिरियल सुरु गर्यो। अब जस्तै केही पनि थाहा छैन कि कसरी गर्ने, कहाँबाट गर्ने, कस्तो खिच्दा राम्रो आउँछ, डाइरेक्सन कसले गर्ने, कसरी गर्ने भन्दाखेरि अनि यो कुरा अब यो उहाँमा पनि अलिकता ज्ञान भएको थियो कि अब जस्तै हाम्रो अध्यक्षसँग ज्ञान भएको कारणले उहाँसँग नि अब जस्तै म पनि अलिकता अनुभव भएको थियो कि थोरै, अब पुरै अनुभव भएको मान्छे त होइन म, होइन जान्ने मान्छे नै होइन, थोर थोरै। त्यस्तै गरेर चाहिँ हामीले वैशाख 16 गते उद्घाटन गरेँ र त्यसलाई चाहिँ हामीले चाहिँ बिस्तारै अगाडि बढायौँ। अब आज हामी 22औँ भागमा आइसकेको छ, टेकिसकेको छौँ। र कसरी आयो, कुन हिसाबले भयो, यो 22औँ भाग कसरी आयो भन्दाखेरि चाहिँ तपाईँहरू सबैलाई पनि थाहा छ। अर्को कुरा के छ भने धेरै दुःख चाहिँ हाम्रो रुद्र कुमार राईज्यूले बढी दुःख पाउनु भएको छ कि यसमा चाहिँ। किन दुःख पाउनुभयो भनेदेखि चाहिँ अब जस्तो तपाईँहरूले पनि बुझिराख्नु भएको छ, देखिरहन्छ, उहाँले पानी घाम केही पनि नभनिकन काठमाडौँ धाउने अनि हरेक कुरामा चाहिँ उहाँ अगाडि सक्षेत काममा चाहिँ बढ्नुभयो। त्यस्तै गरेर उहाँले चाहिँ अब जस्तै आजसम्म हाम्रो 22औँ भागसम्म चाहिँ जानेर पनि नजानेर पनि उहाँले सकेर पनि नसकेर पनि अनि उहाँले चाहिँ कथा लेख्दै आउनुभयो। उहाँले यो कथाले गर्दाखेरि चाहे अब जस्तै जस्तोसुकै परिस्थिति पनि भोगेर उहाँले यो कथा अगाडि बढाउँदै ल्याउनु भयो र आज 22औँ भागमासम्म चाहिँ उहाँले हाम्रो यो पाइला टेक्नुलाई अगाडि बढ्नुलाई यत्रो उहाँको चाहिँ साथ पायौँ कि हामीले, र उहाँलाई धेरै धेरै धन्यवाद र मेरो तर्फबाट। र तपाईँहरूले पनि उहाँलाई चाहिँ अब जस्तै किनभने माया गरिदिनु होला र बुझिदिनु होला। उहाँले चाहिँ अब जस्तै हाम्रो जस्तै काम होला, हाम्रो जस्तै समस्या होला, हाम्रो जस्तै अब अप्ठ्यारो काम पनि होला, तर उहाँले धेरै योगदान दिनुभयो कि यो कामको लागि धेरै। र उहाँमा रहरहरू थियो, उहाँमा जस्तै कलाकार बन्नुलाई धेरै रहरहरू थियो, तर उहाँले चाहिँ यो कुरालाई बिस्तारै अगाडि बढाउँदै ल्याउनु भयो। हामीलाई चाहिँ त्यसमा चाहिँ यति खुसी छौँ कि उहाँलाई फेरि पनि धन्यवाद। तर यदि उहाँले कथा नलेखेको भएदेखि हामी अर्को ठाउँमा भौतारिनु पर्थ्यो, अरू ठाउँमा चाहिँ हामी कुद्नु पर्ने थियो, अरू विषयका काम छोडेर हामी अब जस्तै त्यो कुरालाई चाहिँ हामी किनभने एक एपिसोडको हामीले 3000 रुपियाँ तिरेर चाहिँ कथा लेख्नु लाउनु पर्थ्यो। तर तपाईँ हामीलाई चाहिँ अब उहाँले चाहिँ यहाँसम्म ल्याइदिनु भयो र हिजो हामी गर्भमा थियौँ, आज जन्म्यौँ, अब बामे सर्नु थालेका छौँ। र अनि त्यसकारण हामी कलाकार बन्नुलाई त्यतिकै सजिलो छैन भनेर हाम्रो सचिव सङ्गीताजीले भन्नुभएको थियो। त्यस्तै हो, हामी कलाकार बन्नुलाई एकदमै गाह्रो छ। किन गाह्रो छ? त्यतिका कलाकार बन्नु त कहाँ सजिलो छ र त। अनि त्यसकारण हामी एक अर्कामा जुटेर एक आपसमा मिलेर चाहिँ हामी अब एकअर्कामा दुःख सेयर गरेर हामी यही तरिकाले जाने हो भनेदेखि चाहिँ भोलि दर्शकलाई मनपर्ने, दर्शकले मागेको कुरा चाहिँ हामी दिनु सक्छौँ कि भन्ने तपाईँ हामीमै छ नि। तपाईँ हामी नै सचेत भयो भने दर्शकले मन पराउने हो। तपाईँ हामी नै अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ एउटा हामी अब पाइला चाल्दैछौँ, बामे सर्दैछौँ। अब कसरी सर्ने, अब हामी कसरी हुर्काउने भन्ने तपाईँ हामी नै हो। कुन हिसाबले जाने त, कहाँबाट चाहिँ हामी यसलाई चाहिँ उ गर्ने। र अब हामी एक वर्ष भयो, अब यसरी चाहिँ कार्यक्रम गर्न पायो, यसरी चाहिँ अब जस्तै अब हामी बर्थडे मान्नु पायौँ, यसरी हामी सबैजना जम्मा हुनु पायो। अनि यो कुरामा चाहिँ एकदमै म गर्व गर्दछु र खुसी पनि छु म। किनभने फेरि म के भन्छु भने म यो टिमको चाहिँ म एउटा म आफूले फेरि ठुलो भन्नु खोजेको होइन कि म एउटा लिडर जस्तो पनि हो यो। किनभने यो सुरुमा सुरुवात गर्ने चाहिँ म हो कि। अनि त्यसकारण तपाईँहरू सबैलाई चाहिँ डोर्याउँदै ल्याएको छ, यो पाइलालाई नछाडिदिनुहोस् र यसलाई चाहिँ अब जस्तै हामी अगाडि बढौँ र हामीले यो कुरालाई चाहिँ अब जस्तै यो यसरी चाहिँ हामी एक्टिङ गरेदेखि ठिक हुन्न, यसरी चाहिँ हामी बोले ठिक हुन्न। जस्तै एक्टिङ गर्दा हामीले चाहिँ जस्तै किनभने कम्प्लेनहरू दर्शकले गरेन भनेदेखि अझ सुध्रिने मौका पनि पाउँदैन। दर्शकले कम्प्लेन चाहिँ गर्नुपर्छ कि हामीलाई। र अनि यत्रो सम्म हामी अगाडि आयौँ र जति नै अब दर्शकले हेर्नु भएको छ उहाँहरूलाई मेरो हृदयबाट धेरै धेरै धन्यवाद। र उहाँहरू जति नै हेरिनु भएको छ देश विदेश भएको दिदीबहिनी दाजुभाइ आमा बुवा सबैलाई मेरो हृदयबाट नमस्कार पनि धन्यवाद पनि। र अब हामी कसरी अगाडि बढ्ने, कुन हिसाबले हामी काम गर्ने भने चाहिँ हामी नै मिल्नुपर्छ। हामी अहिलेसम्म मिलेरै हामी अहिलेसम्म राम्रै काम गरेर यहाँसम्म आएको छ। किनभनेदेखि अब जस्तै भएको हाम्रो साथीभाइहरू सरले भनिसक्नु भएको छ अध्यक्षले, जस्तै हाम्रो साथीभाइ कोही पूर्व हुनुहुन्छ, कोही काठमाडौँ हुनुहुन्छ, अनि त्यसकारण कोही अब बनेपातिर हुनुहुन्थ्यो, उहाँलाई चाहिँ फोन कन्ट्याक्ट पनि भएको थियो, आजबाट फोनै उठाउनु भएन कि उहाँले। अनि त्यस्तै कारणले उहाँहरूलाई पनि धेरै धन्यवाद। र यस्तो समस्या अहिले हाम्रो देशमा चाहिँ आतङ्कित यत्रो कोरोनाले चाहिँ देशमा समस्याहरू ल्याइरहेको छ। एकअर्कामा चाहिँ अब जस्तै नजिक बसे अब ऊ भयो भनेदेखि रोग सर्ने, देशमा चाहिँ लकडाउन भइरहेछ, कोही बाहिर निस्किनु नपाइने र एकअर्का ग्रुप भएर हिँड्नु नपाइने, यो कारणले गर्दाखेरि पनि उहाँहरू आउनु उपस्थित हुनु सकेन र उहाँहरूलाई पनि धन्यवाद। र यो कार्यक्रम हेरेर चित्त बुझ्नु होला र नरिसाइदिनु होला भन्ने चाहिँ म यहाँबाटै भन्न चाहन्छु उहाँहरूलाई पनि। र आइन्दा आउने दिनमा राम्रो दिनमा हामी भेट्न सकिन्छ, कुरा गर्न सकिन्छ र आफ्नो एकअर्काको दुःखहरू सेयर गर्न सकिन्छ। अनि त्यस्तै गरेर चाहिँ अब जस्तै के भन्न चाहन्छु भनेदेखि चाहिँ अनि अहिले धेरै भिडभाडमा नहिँडिदिनु। यो मेरो जति नै दर्शक भएको, जति नै यो देशमा भएको आमा बुवा दिदीबहिनीहरूलाई चाहिँ अब जस्तै सरसफाइ गरेर बस्नु होला, साबुनले हात धुनु होला र अब धेरै भिडभाडमा नजानुहोस्। जस्तै किनभने यो रोग खतरा रोग हो, अनि त्यसकारण यो रोगबाट आफू बचौँ र अरूलाई पनि बचाउँ। अनि किनभने हाम्रो यो सिरियललाई चाहिँ हामीले तपाईँ हामी नै मिलेर अगाडि बढाउँ र कोही पनि चाहिँ अब दायाँ बायाँ लाग्ने यो कुरा यस्तै रहेछ भन्ने चाहिँ नसोच्नु होला। किनभने यो काम गर्नु धेरै गाह्रो छ, भने जस्तो हामी कुनै पनि उसमा दिनु सक्दैन दर्शकवृन्दलाई। र दर्शकले पनि खोजेको चिजलाई चाहिँ हामीले दिनुको लागि हामी आफू पहिला सचेत हुनु पऱ्यो नि त। हामी सचेत भए नै दर्शकलाई चाहेको कुरा हामी दिनु सक्छौँ। र त्यस्तै गरेर अब जस्तै हाम्रो रुद्रकुमार राईजीले चाहिँ अब जस्तै यत्रो कथा लेख्दै ल्यायो, तपाईँ हामीले यहाँसम्म पुर्यायो र उहाँलाई धेरै धेरै धन्यवाद। र आइन्दा दिनमा पनि उहाँले अब जस्तै हाम्रो आउने दिनहरूलाई पनि यसै गरी चाहिँ उहाँले उहाँको साथ पाऊँ र उहाँलाई हामीले पनि साथ दिउँ र एकअर्कामा मिलेर चाहिँ हामी सुख दुःख काट्दै आयौँ। र हिजोको दिनमा के दुःख थियो, कसरी चाहिँ गर्यो, कुन हिसाबले गर्यो, कहाँबाट टेकेर आयो भन्ने कुरो चाहिँ अब हामी आज वर्षौँ दिनको चाहिँ आजकै दिन चाहिँ हामीले यो मनाउँदै आज यो बर्थडेलाई चाहिँ राम्रोसँग मनाउँ र हाम्रो टिमलाई सबैलाई चाहिँ नराम्रो नहोस् र राम्रो होस् र जहिले पनि हामी यसै गरी भेटवार्ता राम्रो काममा भेट्न पाऊँ र यसरी चाहिँ उत्सव मनाउन पाऊँ। र आउने दिनहरूलाई चाहिँ अब 51 दिन मैले सोचेको थियो यो कार्यक्रम अझ राम्रो गर्छु र यो कार्यक्रमलाई चाहिँ म धेरै उ गरेर चाहिँ राम्रोसँग गर्छु भनेर सोचेको थियो। मैले अब जस्तै बाहिरबाट मान्छेहरू ल्याउने विचार थियो के मेरो, अब कुरा पनि भइसकेको थियो, तर यो कुराहरू सबै ऊ भयो कि अनि लकडाउनले गर्दाखेरि देशमा यस्तो बाहिरतिर घुम्नु नपाउने, अब जस्तै यस्तो तरिकाले चाहिँ हामीले अतिथि ल्याएर यो राम्रोसँग गर्नु पाएको भए चाहिँ अझ राम्रो हुन्थ्यो। तर यसैमा चित्त बुझाउँ दाजुभाइ दिदीबहिनीहरू सबै यहाँ उपस्थित भएको सबैलाई धन्यवाद भन्दै म रुद्रजीलाई चाहिँ यो विश्राम गरिदिन्छु र सबैलाई नमस्कार है।
धन्यवाद सभा अध्यक्षज्यू। हाम्रो कार्यक्रम उहाँले अध्यक्षज्यूले अन्त्य गरिदिएर गइसक्नु भएको छ। अब म फेरि पनि के जोड्न चाहेँ भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सिरियल खानु न पिनु टेलिसिरियल हेरिदिनु हुने सम्पूर्ण, हेरेर माया गरिदिनु हुने सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई हामी फेरि पनि यसै गरिकन फेरि पनि यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुन पाऊँ जहिले पनि भन्ने आशा अपेक्षा राख्दै हाम्रो शङ्खबहादुर सरले यस कार्यक्रमको अन्त्य गरिसक्नु भएको छ। हस् त, धन्यवाद।